नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म छु सरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, एउटा खुसीको कुरा, अभिनेत्री मनिशा कोईराला अब क्यान्सर मुक्त भएकी छिन्। उनले यसै सम्बन्धी क्यान्सर सम्बन्धी एउटा पुस्तक पनि लेखेकी छिन्। उनको क्यान्सर सम्बन्धी हिल्ड पुस्तकमा उनका भोगाईहरू समेटिएको छ। पुस्तक लेख्दाको अनुभव र उनको क्यान्सर पीडालाई समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। चर्चित अभिनेत्री मनिशा कोईरालाले आफ्नो क्यान्सर पीडालाई पुस्तकमा उतारेकी छिन्। 6 वर्ष अघि क्यान्सर भएपछि लामो समय त्यसको पीडा भोगेकी अभिनेत्री मनिशा कोईरालाले त्यो पीडालाई पुस्तक हिलमा समेटेर पाठकमाझ ल्याएकी छिन्। उनी यति बेला पोखरामा छिन्। अब आफू क्यान्सर मुक्त भएको पनि मनिषाले बताएकी छिन्। सन् 2012 डिसेम्बरमा उनलाई पाठेघरको क्यान्सर देखिएको थियो। काठमाडौँमा उपचारको क्रममा उनलाई पाठेघरको क्यान्सर देखिएपछि मुम्बई हुँदै अमेरिका लगेर उपचार गरिएको थियो। करिब 1 वर्षको निरन्तर उपचार र 2 वर्षको आरामपछि उनी फिल्म अभिनयमा फर्किएकी थिइन्। आफूले त्यति बेला भोगेको क्यान्सर पीडामा आधारित रहेर आफूले लेखेको पुस्तक हिल्ड मनिषाले पाठकमाझ ल्याएकी हुन्। पुस्तकले क्यान्सर पीडितहरूलाई रोगसँग जुझ्न शक्ति प्रदान गर्ने विश्वास उनले व्यक्त गरेकी छिन्। पोखरामा पुस्तक रिलिज गर्न जानु अघि काठमाडौँमा उनले आफ्नो क्यान्सर पीडा र पुस्तकको बारेमा जानकारी गराएकी हुन्। अभिनेत्री कोईरालाले आफूलाई क्यान्सर लागिसकेपछि भएको दुःख र अनौठो किसिमको अनुभूतिलाई समेटेर यो पुस्तक तयार गरेकी बताएकी छिन्।
क्यान्सर जस्तो बिमारी हुँदाखेरि नि असाध्यै एउटा अनौठो एक्सपिरियन्स के हुन्छ भने डेथसँग असाध्यै नजिकैबाट एक्सपिरियन्स या त्यसको एकदम नजिकैबाट देखिन सकिन्छ। र क्यान्सरको ट्रिटमेन्ट हाम्रो डक्टर्सहरू पनि हुनुहुन्छ यहाँ त, they can say that दबाई खाने बित्तिकै it's not like a cough and cold कि दबाई खायो र निको हुन्छ भनेर, किमोथेरापी दियो र निको हुन्छ भनेर त्यस्तो पनि छैन। So for a long period time you living under a dagger that थाहा हुँदैन कि निको हुन्छ कि मेरो मृत्यु हुन्छ भनेर for a long period of time. And that is, I feel, a very profound experience when you're confronting your own mortality. It's the most profound experience मेरो विचारमा। अनि त्यतिखेर चाहिँ नि मानसिक रूपमा, इमोसनल रूपमा, अब जिउमा त जे भइरहेछ त्यो भइरहेछ, तर जिउमा जे हुन्छ त्यो त एउटा एक्सपर्ट डक्टरले सर्जरी गरेपछि, एउटा एक्सपर्ट अङ्कोलोजिस्टले मलाई किमोथेरापीमा राखेपछि that's taking care of, but emotionally, psychologically, mentally कसरी आफूलाई स्ट्रङ राख्ने त्यो टाइममा पनि कसरी आफूलाई प्रसन्न राख्ने र त्यतिखेर हाम्रो नजिकैको relative, people who love us, they get greatly affected also because they are seeing us constantly in that shadow of pain and trauma. So our relationship takes a transformation. धेरै कुराहरू हुन्छ एन्ड क्यान्सरको ट्रिटमेन्ट पनि 6 महिना, 4 महिना, 6 महिना लामो समयसम्म हुन्छ। त्यतिखेर पनि there's a lot of thing which is going on in your head. So यसलाई चाहिँ नि म एउटा ट्रान्सफर्मेटिभ टुल, किनभने I really feel कुनै पनि पीडामय, कुनै पनि दुःखमय, कुनै पनि असाध्यै पेनफुल जर्नी हुँदाखेरि चाहिँ नि it's a choice that we have, either to take that opportunity and get sucked into the pain and trauma, or actually start digging out and seeing, okay, what can I do now? I'm in this situation, I'm helpless. Is there anything that I can learn from here? Is there something that I can do? भनेर चाहिँ नि त्यो पनि एउटा, so basically I started seeing life in a different light from then onwards. त्यस्तो थियो।
पोखरामा शनिबारबाट सुरु भएको 7औं संस्करणको नेपाल लिटरेचर फेस्टिभलमा मनिषाको यो पुस्तक सार्वजनिक गरिएको छ। अभिनेत्री मनिषाको पुस्तक हिलको मनिषाकी आमा सुषमा कोईराला, अभिनेता राजेश हमाल, फेस्टिभलका कार्यकारी निर्देशक निरज भारी र पेन्गुइनका प्रतिनिधि अल्केशले संयुक्त विमोचन गरे। यो पुस्तकलाई नेपालबाट अन्तर्राष्ट्रिय रूपमा रिलिज गरिएको हो। पेन्गुइनले प्रकाशनमा ल्याएको सो पुस्तक फाइन प्रिन्टले नेपाली अनुवादमा ल्याउनेछ।
And I'm really happy कि पोखरामा हाम्रो जुन यो नेपाली लिटरेचर फेस्टिभल हाम्रो उहाँहरूको अर्गनाइजेसन फाइन प्रिन्ट्सले गर्दै हुनुहुन्छ। I'm really really thrilled. नेपालीमा ट्रान्सलेसन चाहिँ नि उहाँहरूले नै गर्नुहुन्छ।
सो क्रममा मनिषाले आफूलाई क्यान्सर लागेपछिको अवस्था, पुस्तक लेखन लगायत विषयमा सुनाइन्। उनले उपचारका क्रममा आफूलाई मानसिक एवं शारीरिक रूपमा कसरी बलियो राखे भन्ने कुराको यसरी जानकारी गराएकी छिन्।
इमोसनली के के कुरा मैले सिकेँ, कि कसरी मेरो ट्रिटमेन्ट कहाँ कहाँ भयो, कसरी भयो, अनि त्यसपछि पनि त्यसपछिको मेरो लाइफमा मैले के के अब्जर्भ गरेँ, के के चेन्जेस भयो र अहिलेको मेरो जीवन कस्तो छ भनेर त्यसमा मैले यो किताब लेखेको हुँ। र I think यो किताब चाहिँ नि मलाई इम्पोर्टेन्ट लाग्यो लेख्नलाई, किनभने I feel जीवनका कई क्षण, कई पलहरू जो एकदमै पेनफुल हुन्छ र अप्ठ्यारो हुन्छ, त्यहाँबाट हामी गुज्रेपछि, हामी सबै मनुष्यले त्यहाँबाट गुज्रेपछि चाहिँ नि we gain certain kind of experience, त्यो अमूल्य हुन्छ। त्यसबाट हामीले सिकेको लेसन्सहरू, त्यसबाट हामीले चिनेको मानिसहरू, त्यसबाट हामीले जीवन हेर्ने एउटा दृष्टिकोण, पर्सेप्सन चेन्ज हुन्छ। So I felt it was a must for me to share that, and if somebody can benefit from that, I'll be most happy. I'll be grateful that my book has served its purpose. As a co-author, as an author who loved this process of telling story, I would want in the future also to tell stories which can in some way, not a gyan, not some updesh and gyan and all that, but at least in some way add some value to our life, so to the reader's life. So that's the purpose of this book. That's the reason I wrote this book.
क्यान्सर भएर ठिक हुने क्रममा यो पुस्तक लेख्न निकै गाह्रो परेको र पेन्गुइनका साथीहरूले पटक पटकको प्रेरणाले पनि आफूले यो पुस्तक लेखेको उनले बताएकी छिन्।
अनि 4-5 महिना त्यो पेनफुल प्रोसेसबाट हुँदा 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 एक दिन त मलाई लाग्यो म लेख्न सक्दिनँ यो किताब, असाध्यै पेनफुल रहेछ यो प्रोसेस भनेर म I almost dropped it. तर त्यतिखेर चाहिँ नि I really am glad मेरो पेङ्गुइनको पब्लिसर हुनुहुन्छ त्यहाँ रुबिन चड्ढा भन्ने, she is the person who was in contact with me. She kept on encouraging me to write the book. And so here it is. But it was really tough to remember each and every painful moment, to all my fears, everything.